बसन्त रेग्मीको बलमा स्टिप आउट गर्दै यो विकेट दिलाएका थिए सागरले। गुन्डारियाको प्रयास थियो 6 रन हिर्काउने फेरि, तर ब्याट र बलको टाइमिङ त्यति राम्रो हुन सकेन। क्याच लिएका थिए सोमपाल कामीले। एउटा अझै अर्को विकेट अर्कै बलमा दिलाएका थिए सागर पुनले। करिमलाई लेग बिफोर विकेट आउट गरेका थिए। त्यसपछि पार्टनरसिप अगाडि बढाएका थिए पटेल र ओबियाको जोडीले। यो देख्न सक्छौँ हामी, मौका थियो क्याचको, क्याच छुटेर पनि मिसफिल्ड भएको थियो मेहबुब आलमको हातबाट र 4 रन प्राप्त गरेका थिए केन्याका ब्याट्सम्यानले। एउटा खराब एफर्ट भन्नुपर्छ मेहबुब आलमको हातबाट,
र त्यही मौकाहरूले पनि नेपाललाई अहिले मुस्किल बनाइरहेको छ। मिसफिल्डहरू नगरेको भए नेपाल गेममा अगाडि हुन सक्थ्यो। र चौका सोमपाल कामीले 3टा नो बल गर्यो, 3टा फ्री हिट पनि नेपालको लागि।
जसमा दुईटा बाउन्ड्री प्रहार गरेका थिए, जुन अहिले आएर घाटा भइरहेको छ नेपाललाई। यो विकेट दिएका थिए सन्दीप लामिछानेले ओबियाको।
र गुगली रङ्गन फालेका थिए सन्दीपले, विकेट प्राप्त गरेका थिए र लगातार यो अर्को पनि विकेट, 4 रन थियो यो र विकेट अर्को बल यो
प्लम आउट भएका थिए करण कल
क्रस the line खेलेका थिए।
र यो सम्भावना थियो, एउटा हाफ चान्सेस थियो जसलाई फुल चान्सेसमा कन्भर्ट गर्न सकेनन्। यसैबीच बर्सात फेरि रोकिएको छ। बादलले पनि यहाँ खेल खेलिरहेको छ टियु क्रिकेट मैदानमा। घरि पानी पर्ने गर्दछ, घरि रोकिने गर्दछ। ग्राउन्ड्सम्यानलाई